अन्तिममा भनिदिनुहोस् त, सम्भावना चाहिँ के देख्नु भएको छ? कसैले के भन्छन् भने भोलि पनि कसैको एकल बहुमत आएन, आउन सक्ने त्यो सिट सङ्ख्या आएन भने अहिले हामीले जे भन्दैछौँ योभन्दा थप गन्जागोलको अवस्थामा पुग्छ कि, समाधानभन्दा समस्या ल्याएर आउँछ कि भन्नेहरू त्यो आशंका व्यक्त गर्नेहरू पनि छन्। तपाईँ के देख्नुहुन्छ सम्भावना चाहिँ?
होइन, अब सम्भावना हामीले त राम्रै लिनुपर्छ हेर्नुहोस् होइन, अब जे हुन्छ राम्रोको लागि सोच्नुपर्छ हामीले, तर त्यो नहोस् होइन, देश दुर्घटनामा नजाओस् होइन। अहिले जुन किसिमको इगोस्टिक भएर फाइट भइरहेछ त्यो इगोले देश चल्दैन होइन। अब यसलाई समाधान गर्नलाई संवादको धेरै जरुरी छ। अब यो जुन किसिमको भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने प्रक्रियाहरू धमाधम कारवाही भयो भने चाहिँ जनताले चाहिँ आश लिन्छ होइन। अब जुन किसिमको यो 76जना शहीद भएर पनि उपलब्धि केही नभएपछि निराशामा जान्छ फेरि जनताहरू छ नि, यस्तै रहेछ सबै मान्छेहरू पदको लागि नै दौडिँदो रहेछ, अनि एउटा भनेर एउटा रियालिटीमा काम गर्दाखेरि अर्कै निस्किने रहेछ भन्ने किसिमले जेनजी पुस्तालाई पनि विश्वास गर्न गाह्रो हुँदै जान्छ कि। जेनजी पुस्ताले अब त्यो चिजलाई द्वन्द्वलाई संवादमा लगाएर सँगै बसेर विचार मिलेसँग।
समाधान खोज्नेतिर।